अहिले बिहानको 9 बज्यो।
नमस्कार, रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेका बिहानी खबर विशेषमा हार्दिक स्वागत छ। म गोपाल हमाल। देशभरिका समाचार, समाचारमाथिको विश्लेषण अनि नौला घटनाका साथै प्रत्यक्ष आवाज विहीनका आवाजलाई हामी बिहानी खबर विशेषबाट तपाईहरूसम्म पुर्याउने गर्छौं। सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। जनताको पक्षमा संविधान निर्माण गर्ने सभासदको दाबी, जिल्लालाई कर्णाली क्षेत्रको पहिचान दिन प्रयास गरिने आश्वासन। छतरा 1का महिलाले नियमित स्वास्थ्य जाँच नगर्ने गर्भवती आमालाई नगद जरिवाना गर्ने निर्णय, जरिवाना बापतको 50 रुपियाँ बचत खातामा जम्मा गर्ने। सटेडा गैरी गाउँमा रहेको रोटे पानी खानेपानी उपभोक्ता समितिलाई नमुना योजनाका रूपमा घोषणा। डढेलोको महत्व र बजार मूल्यबारे जानकारी दिन आटिचौर गोष्ठी सञ्चालन। आएका सुझावलाई एकीकृत गरिँदै प्रतिवेदन बुझाउने समय थपिने। चिनिया टोली आजदेखि भेटघाटमा। सुरक्षाकर्मीले गरेको दमनप्रति नागरिक समाजको गम्भीर ध्यानाकर्षण। मसौदाको 63 धारामा संशोधन आवश्यक भएको नेपाल बार एसोसिएसनको सुझाव। र भारतमा नक्सलवादी नेताको मूल्य तोकियो, पक्राउ गर्नेलाई पुरस्कार। स्कटल्यान्डमा हुने विश्वकप क्रिकेट लिग च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा।
एन्टेना फाउन्डेसन नेपालले भेटेका सहयोगी हातहरू।
नमस्ते, म जस्मिन। यो भुइँचालोबाट म पूर्ण रूपमा सुरक्षित छु। मैले मसँग भएका सफा र लगाउन मिल्ने कपडाहरू भूकम्प पीडितलाई दिएँ। सहयोग गर्न पाएकोमा म खुसी छु।
अब खबर विस्तारमा। संविधानको प्रारम्भिक मसौदामाथि सुझाव संकलनका लागि जिल्ला आएका सभासदहरूले जनताको पक्षमा संविधान निर्माण गर्ने वचन दिएका छन्। प्रत्येक जिल्लाबाट आएका सुझावलाई इमान्दारीपूर्वक सम्बोधन गर्दै सबैले अपनत्व ग्रहण गर्ने संविधान निर्माण हुनेमा आशंका नगर्न आग्रह गरेका छन्। सुझाव संकलनपछि हिजो बिहान गरिएको पत्रकार सम्मेलनमा सभासदहरूले सबैको पहिचान संरक्षण हुने लोकतान्त्रिक संविधान निर्माणको विकल्प नभएको बताएका छन्। संविधान राजनीतिक सहमतिको संवैधानिक दस्तावेज भएकाले सर्वोदयलाई नै आधार मानेर जारी गरिने जानकारी गराएका हुन्। पूर्व उद्योग मन्त्री कर्णबहादुर थापाले जनताका सुझावलाई सम्बोधन गर्दै सर्वोदयको आधारमा रहेर संविधान जारी हुने बताउनु भएको छ। चार राजनीतिक शक्तिबीच भएको सहमति नै संविधान निर्माणको आधार हो। त्यसैको जगमा टिकेर सबै वर्ग क्षेत्र समुदायको सुझाव समेटिने गरी संविधान आउँछ, एमाले वैकल्पिक पोलिटब्युरो सदस्य समेत रहनुभएका थापाले भन्नुभएको छ। धर्मका विषयमा भएको टीका टिप्पणी र संविधानको मसौदामा उल्लेखित शब्दको बारे मतभेद नभई देश क्रिश्चियनमय हुने चिन्ता बढेको बताउनुभयो। जिल्लामा अपेक्षाभन्दा बढी सुझाव र सहभागिता रहेको भन्दै थापाले धर्म परिवर्तन कार्य कानुनी रूपमै दण्डनीय हुने व्यवस्था सहितको संविधान आउने आश्वासन दिनाउनु भएको छ। संविधान सभा सचिवालय तथा नागरिक सम्बन्ध उपसमितिले आयोजना गरेको पत्रकार सम्मेलनमा सभासद बद्री प्रसाद पाण्डेले जनताको अभिमतलाई सम्मान गर्दै आएका सुझाव सहितको संविधान निर्माण हुने बताउनु भएको छ। कसले के बोल्यो भन्दा के भइरहेछ त्यसपछि लाग्न सुझाव दिँदै पाण्डेले चार राजनीतिक शक्ति बीच भएको सहमति नै संविधान निर्माणको प्रमुख आधार भएको बताउनु भएको छ। तर त्यो सहमति बाहिर जानै मिल्दैन भन्ने कहीँ नभएकाले जनताको सुझावलाई सम्बोधनका लागि विशेष पहल गर्ने बताउनु भएको छ। राज्यको कुनै धर्म नहुने भएकाले संविधानमा धर्मनिरपेक्षता नभई धार्मिक स्वतन्त्रता नै शब्द राख्न उल्लेखीय जनताको राय भएकाले त्यसै अनुरूप संविधानमा लेखिने बताउनुभयो।
व्यक्तिको धर्म चाहिँ हुन्छ हैन, राज्यको धर्म हुँदैन, नेपाल भन्नेको धर्म हुँदैन। मेरो बद्री भन्नेको त मेरो धर्म छ, म हिन्दू धर्मावलम्बी हो, म जनै लाउँछु। अहिले सुविधाका कारणले मात्रै, असुविधाका कारणले टुपी काटे हुँ हैन, मेरो धर्म छ, गायत्री पनि म जपसप पनि गर्छु। तर राज्यको धर्म बनाउने कुरा चाहिँ यो एउटा नैसर्गिक सत्य तथ्य कुरा चाहिँ यही हो। राज्यको धर्म भन्यो भने अरू धर्मावलम्बी थोरै होलान्, तर उनलाई कहाँ जाऊ भन्ने हामीले? हिन्दू राज्य भनेपछि त्यसो अर्को राज्यमा जाऊ भन्न मिल्छ हामीले?
चार राजनीतिक शक्तिबीच भएको सहमति अनुसार नै सुझाव आएकाले जनताको विचार र भावनालाई संविधानले समेट्नेमा आशंका नगर्न आग्रह गर्नुभएको छ। उहाँले अबदेखि बाजुराले राज्यको विभेदकारी नीति सहेर नबस्ने अवस्थाको ग्यारेन्टी हुने खालको संविधान आउने दावी गर्नुभएको छ। सीमाङ्कन र सीमाङ्कनका विषयमा भने अहिले भन्ने विषय नभएको सभासदको भनाइरहेको छ। अखण्ड सुदूरपश्चिम हुनुपर्छ भन्ने मान्यता रहेको बताए पनि प्रदेशको नाम र प्रादेशिक राजधानी बारे कहिल्यै अहिले भन्न नमिल्ने भन्दै पत्रकारको प्रश्नमा बचाउ गर्नु भएको थियो। जिल्ला विकास समिति समीक्षालय हलमा आयोजित पत्रकार सम्मेलनमा दलका नेता, कार्यकर्ता, प्रमुख जिल्ला अधिकारी लगायत कार्यालय प्रमुख लगायतको सहभागिता रहेको थियो। छतराका महिलाहरूले नियमित स्वास्थ्य जाँच नगर्ने गर्भवती आमालाई नगद जरिवाना गर्ने निर्णय गरेका छन्। गाउँमा गर्भवती अवस्थामा रहेका आमाहरूले नियमित स्वास्थ्य जाँच गर्न दबाब दिने गरी आमा समूह मार्फत जरिवाना गर्ने लिखित निर्णय गरेका हुन्। आमा समूहले गाउँमा रहेका महिलाहरूको नियमित चेक जाँच र सुत्केरी हुने मितिबारे जानकारी लिने र त्यसो नगरिए प्रति व्यक्ति एक पटकको 50 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको बताएका छन्। जरिवाना बापतको रकम आमा समूहको बचत खातामा जम्मा गर्ने गरेका छन्। साथै बैठकमा उपस्थित नहुँदा 20 रुपियाँ लिने गरेको शान्तिदेवी रावलले बताउनु भएको छ। पिसुन पहुँच परियोजना अन्तर्गत गठन गरिएको आमा समूहमा आबद्ध गाउँका 25 जना महिलाहरूले मासिक बचत गर्ने गरेका छन्। गर्भवती आमा र सुत्केरीलाई समस्या पर्दा आवश्यक सहयोग गर्ने गरी समूह बचत खाता बनाएका छन्। उनीहरूले मासिक रूपमा नियमित बैठक बस्ने, गर्भवती तथा सुत्केरी आमाको स्वास्थ्य अवस्थाबारे जानकारी लिने, स्वास्थ्य चेतना दिने, सासू ससुरा श्रीमानसँग उनीहरूको स्वास्थ्य अवस्था ख्याल गर्ने गरी परामर्श दिने गरेको पिसुन विकास सहायक दीपक नाथले जानकारी दिनुभएको छ। गाउँमा आमा समूह गठनपछि सुत्केरी स्वास्थ्य संस्थामा गराउने गरेको नियमित चेक जाँच गर्ने गरेको र खाने बानीमा पनि परिवर्तन गराएको बताइएको छ। साथै स्थानीय उत्पादन हरियो सागपात र अन्य खाद्यान्न बालीको महत्वबारे पनि ज्ञान सिप पाएका छन्। हाल गाउँमा 3 जना सुत्केरी रहेका छन्। पहुँच कार्यक्रम जिल्लाका 10वटा गाविसमा सञ्चालन भइरहेको छ। त्यसैगरी ग्रामीण बचत तथा ऋण समूहका सदस्यहरूलाई मातृ तथा नवजात शिशु स्याहारबारे जानकारी गराइएको छ। पिसुन पहुँच परियोजनाको आयोजना र केयर नेपालको सहयोगमा कार्यक्रम सञ्चालन गरिएको हो। बडीमालिका नगरपालिका 11 थापाथलीका सदस्यहरूको सहभागिता रहेको गोष्ठीमा 25 जनाको सहभागिता रहेको थियो। परियोजनाको उद्देश्य ग्रामीण बचत तथा ऋण समूहको हालको अवस्था र मातृ तथा नवजात शिशु स्याहारबारे जानकारी गराइएको छ। गोष्ठीको सहजीकरण पिसुन परियोजना संयोजक मोहनराज जैसी र विकास सहायक नरबहादुर रोकायाले गर्नुभएको थियो। बडीमालिका नगरपालिका 1 सटेडा गैरी गाउँमा रहेको रोटेपानी खानेपानी उपभोक्ता समितिलाई नमुना आयोजनाका रूपमा घोषणा गरिएको छ। जिल्ला खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ बाजुरा र युनिसेफको सहयोगमा जिल्लाका 15वटा खानेपानी आयोजना सञ्चालन रहेको खानेपानी सुरक्षा योजनामा उत्कृष्ट भएर योजनाको कार्यान्वयन रहेको हुनाले नमुनाको रूपमा घोषणा गरिएको हो। रोटेपानी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष धना लोहारको अध्यक्षतामा सञ्चालन भएको कार्यक्रमको प्रमुख अतिथि जिल्ला खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ बाजुराका अध्यक्ष तुलसीराम रोकाया र विशिष्ट अतिथि सचिव वसन्त विश्वकर्मा रहनु भएको थियो। आयोजनाका उपभोक्ताहरूले आगामी दिनमा खानेपानी आयोजनाको दिगो व्यवस्थापन र सुरक्षित राख्न सक्रिय भएर लाग्ने प्रतिबद्धता जनाएका छन्। रोटेपानी खानेपानी तथा सरसफाई उपभोक्ता समितिको आयोजनामा भएको कार्यक्रमको सञ्चालन प्रमोद चन्दालाले गर्नुभएको थियो। आर्टिचौर 1, 2, 3 र 4 मा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। जंगली तेलहन बालीका रूपमा रहेको डढेलोको महत्व र बजार मूल्यबारे जानकारी दिन कार्यक्रम सञ्चालन गरिएको हो। चारवटै ओडाका 60 जनाको सहभागिता रहेको कार्यक्रममा डढेलोको महत्व, बजार मूल्य, स्थानीयले दिने गरेको प्राथमिकता र प्रशोधनबारे छलफल गरिएको छ। मिस बाजुराको आयोजना र बहुसर्कराला वन कार्यक्रमको सहयोगमा कार्यक्रम सञ्चालन गरिएको थियो। गाविस कार्यालयमा सञ्चालन भएको कार्यक्रमको सहजीकरण मिस बाजुराका सामाजिक परिचालक माया कुँवरले गर्नुभएको थियो। र अन्तर्पार्टी महिला सञ्जाल र गाउँ महिला अधिकार मञ्च बाह्रबीचको आयोजनामा 3 दिने क्षमता अभिवृद्धि तालिम बाह्रबीचमा सम्पन्न भएको छ। गाविसको सहयोगमा आयोजना गरिएको तालिममा गाविसका 50 जना महिलाहरूको सहभागिता रहेको थियो। जानकी रावलको अध्यक्षतामा सञ्चालन भएको तालिम समापन समारोहको प्रमुख अतिथि गाविस सहायक लेखापाल भुवनराज जैसीले गर्नुभएको थियो भने सञ्चालन सचिव ज्ञानुका थापाले गर्नुभएको अरुण थापाले जानकारी दिनुभएको छ। अहिले तपाईँ रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेका बिहानी खबर विशेष सुन्दै हुनुहुन्छ। हामीसँग छतरा 1 का महिलाहरूमा आएको चेतना, गाउँ आमा समूहले गर्ने गतिविधि र नियमित गर्भजाँच तथा स्वास्थ्य संस्थामै सुत्केरी जाँच गराउन गरिएका प्रयासमा आधारित एक रिपोर्ट।
छतरा गाविस 1 का महिलाहरू यति बेला नियमित गर्भजाँच र स्वास्थ्य संस्थामै गएर सुत्केरी गराउने अभियानमा।
साथै लोकसेवा आयोगले बुझायो सुझाव, महानगर र झापाले सिटी बम चलाउने, सभासद गणेश थापाको टाउकोमा 13 टाका र आधा रिचार्ज कार्ड स्वदेशमै छाप्न पाउने लगायतका खबर बाँकी नै छन्। आजको बिहानी खबर विशेष सुन्दै गर्नुहोला।
Khaptad College of Engineering and Management College धनगढीमा शैक्षिक सत्र 2071-72 का लागि भर्ना खुल्यो। सिटिइभिटीद्वारा सम्बन्धन प्राप्त यस कलेजमा शैक्षिक सत्र 2071-72 का लागि 15 महिने सिभिल सब ओभरसियर कोर्समा नयाँ भर्ना खुल्यो। साथै एसएलसी पूरक परीक्षामा सम्मिलित विद्यार्थीहरूले समेत फर्म भर्न सकिनेछ। सिट सीमित छन्, समयमै सम्पर्क राख्नुहोला। भर्ना कार्यक्रम: फर्म भर्ने अन्तिम मिति 2072 साउन 25 गतेसम्म। प्रवेश परीक्षा 2072 साउन 30 गते बिहान 8 बजे। प्राविधिक शिक्षा नै आजको आवश्यकता। सम्पर्क Khaptad College of Engineering and Management College, Nepal Rashtra Bank चोक नजिकै, हसनपुर, धनगढी, कैलाली। फोन नम्बर 091522503, मोबाइल 9849925711 र 9848444015।
अब बाँकी खबर। संविधानको पहिलो प्रारम्भिक मसौदामाथि देशभित्र र बाहिरका लाखौं सुझाव संकलन भएका छन्। गैराती 12 बजेसम्म संकलन भएका सुझावलाई आजदेखि एकीकृत गरिने भएको छ। नागरिक सम्बन्ध समितिले देशभरिबाट प्राप्त सुझाव सहितको प्रतिवेदन संविधान सभामा पेश गर्न आज भोलि बिहिबारसम्मको समय पाएको छ। 240 निर्वाचन क्षेत्रमा खटिएको टोलीले ल्याउने लाखौं सुझाव संक्षेपीकरण, वर्गीकरण र विश्लेषण गरी प्रतिवेदन तयार पार्न समय अपुग हुने देखिन्छ। त्यसलाई मध्यनजर गरेर प्रतिवेदन बुझाउने समय 2 दिन थप्ने तयारी रहेको छ। प्रतिवेदन पछि बुझाउने गरी समय दिने संसद सचिवालयको भनाइरहेको छ। मसौदामाथिको सार्वजनिक सुनवाईका सहभागीहरूले कार्यक्रम सकिएको 2 दिनभित्र संविधान सभामा प्रतिवेदन बुझाउनु पर्ने समय चापका कारण आफ्ना सुझावहरू नसमेटिने हुन् कि भन्ने आशंकालाई मेट्न पनि समितिलाई थप 2 दिनको समय उपलब्ध गराउन लागेको संसद सचिवालयका प्रवक्ता भरतराज गौतमले बताउनु भएको छ। सुझावहरूको प्रारम्भिक विश्लेषीकरण अनुसार संविधानको मसौदालाई सकारात्मक रूपमा लिएका सर्वसाधारणहरूले धर्मनिरपेक्षता, स्थानीय निकाय, नागरिक र प्रदेशको संख्या सीमा सम्बन्धी सुझावमा मुद्दामा सुझाव केन्द्रित गरेका छन्। सांसददेखि राष्ट्रपतिसम्मको शैक्षिक योग्यता तोक्नुपर्ने, वडा अध्यक्षदेखि कार्यकारी प्रमुखसम्म प्रत्यक्ष निर्वाचित हुनुपर्ने, केन्द्र र प्रदेशमा सांसदको संख्या घटाउनुपर्ने, आमा वा बाबुका नामबाट वंशजको नागरिकता प्राप्त गर्ने व्यवस्था हुनुपर्ने जस्ता सुझाव धेरै छन्। सर्वसाधारणले लिखित र मौखिक रूपमा दिएका सुझाव व्यवहारिक नहुने संविधान सभाका अध्यक्ष सुभाष नेमाङले र दलका नेताहरूले प्रतिबद्धता जनाएका छन्। संविधान सभा नियमावली अनुसार सभामा प्राप्त हुने संविधान सुझाव समितिको प्रतिवेदनमा रहेका विवाद समाधानको जिम्मेवारी संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले पाउने भएको छ। नेपाल भ्रमणमा आएको चिनिया टोलीले आजदेखि भेटवार्ता गर्ने भएको छ। चिनिया वाणिज्य उपमन्त्रीको नेतृत्वमा नेपाल आएको टोलीले आजदेखि भेटवार्ता थाल्नेछ। हिजो उपमन्त्री चाङ सियाङ छेनको नेतृत्वको टोली 5 दिने भ्रमणमा हिजो नेपाल आइपुगेको हो। टोलीले भूकम्पपछिको पुनर्निर्माणका विषयमा पनि चीन सरकारले गरेको सहयोगको प्रतिबद्धता, त्यसको कार्यान्वयन प्रक्रियाका विषयमा छलफल गर्न टोली नेपाल आइपुगेको हो। चिनिया सहयोग कार्यान्वयनका विषयमा नेपाली अधिकारीसँग बसेर टोलीले योजना बनाउनेछ। संविधानको मसौदामाथि सुझाव संकलन गर्ने क्रममा हिजो र आज तराई मधेस लगायत देशका विभिन्न भागहरूमा सुरक्षाकर्मीले गरेको दमनप्रति नागरिक समाजले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। संविधानको मसौदामाथि सुझाव संकलन गर्ने दौरानमा भएको बल प्रयोग निन्दनीय रहेको नागरिक अगुवा एवं मानवाधिकार कर्मीहरूले विज्ञप्ति मार्फत जनाएका छन्। तत्काल राजनैतिक दलहरूले असन्तुष्ट एवं सबै पक्षसँग बृहत वार्ता र संवाद गरी संविधान निर्माणको विश्वसनीय वातावरण तयार गर्न पनि माग गरिएको छ। एकतर्फी बल प्रयोगद्वारा मात्र संविधान निर्माण प्रक्रियालाई अगाडि बढाइएकोमा यो प्रत्युत्पादक हुन सक्ने नागरिक अगुवाहरूले अनुमान गरेका छन्। नेपाल छलफलको क्रममा रहेको मसौदाको 63वटा धारामा संशोधन गर्न आवश्यक रहेको भन्दै उपयुक्त व्यवस्था सहितको सुझाव दिएको छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङलाई बारले यस्तो सुझाव दिएको हो। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले संविधानको प्रस्तावना लगायतका अधिकांश धाराहरू अस्पष्ट, दोहोरो शब्द रहेको भन्दै त्यसलाई सच्याउन सुझाव दिएको छ। बारले सीमाङ्कन सहितको संविधान जारी हुनुपर्ने, संवैधानिक अङ्गका प्रमुख र सदस्यको पूर्ण नियुक्ति हुनुपर्ने, प्रत्यक्ष चुनाव मार्फत वडा अध्यक्ष छानिनु पर्ने व्यवस्था हुनुपर्ने, अविश्वासको प्रस्ताव राख्ने समयावधि घटाएर 1 वर्षको बनाउनु पर्ने, न्यायाधीश नियुक्त गर्दा उच्च नैतिकवान चरित्र भएको राख्नुपर्ने बताएका छन्। संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई दिनुपर्ने, विश्वास र अविश्वासको मत सम्बन्धी व्यवस्थामा 2 वर्षभित्र प्रधानमन्त्री विरुद्ध अविश्वासको मत राख्न नहुने व्यवस्था हटाएर 1 वर्ष बनाउन बारले सुझाव दिएको छ। न्यायपालिका सम्बन्धी व्यवस्थामा संवैधानिक अदालतले गरेको निर्णय पुनः समान तहको अदालतमा न्यायिक परीक्षण गर्न उपयुक्त नहुने, सर्वोच्च अदालतमा उच्च अदालतका न्यायाधीशहरूलाई अस्थायी रूपमा काममा लगाउनु उपयुक्त नहुने, उच्च नैतिक चरित्र भएको व्यक्ति वा मात्र प्रधान न्यायाधीश हुनुपर्ने हुन उपयुक्त हुने सुझाव पनि बारले दिएको छ। संवैधानिक अदालतबाट भएका निर्णयहरू सर्वोच्च अदालतमा पुनरावेदन हुने व्यवस्था गर्नुपर्ने बारको सुझावमा उल्लेख गरिएको छ। प्रधानमन्त्री सुशील कोइरालाले नयाँ संविधानमा सबैका अधिकार सुनिश्चित हुने बताउनु भएको छ। नयाँ संविधानको प्रारम्भिक मस्यौदामाथि सुझाव संकलनको क्रममा हिजो सुर्खेत पुग्नुभएका कोइरालाले सुर्खेत क्षेत्र नम्बर 2 को वीरेन्द्रनगरमा भएको कार्यक्रममा नयाँ संविधानसँगै नेपालमा शान्ति, स्थायित्व र अमनचैन कायम हुने बताउनु भएको छ। अहिलेको विरोधले ऐतिहासिक जनआन्दोलनका उपलब्धिहरू गुम्न सक्ने भन्दै कोइरालाले सबैका अधिकार र अधिकार ग्यारेन्टी गर्ने गरी संविधान जारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले साउन मसान्तभित्रमै संविधान आउने बताउनु भएको छ। नेपालको संविधान 2072 को प्रारम्भिक मसौदामाथि जनताको राय तथा सुझाव संकलनका लागि गृह जिल्ला प्युठान आइपुग्नुभएका उपप्रधान तथा गृहमन्त्री गौतमले हिजो सदरमुकाम खलङ्गामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा यही महिनामै संविधान आउने जिकिर गर्नुभएको छ। र मकवानपुर 3 नम्बर निर्वाचन क्षेत्र अन्तर्गत हेटौडाको पल्पा सभाहलमा हिजो भएको सुझाव संकलन कार्यक्रममा प्रहरी र राप्रपाका कार्यकर्ता बीच झडप भएको छ। अहिले तपाईँ बिहान 9 बजेका बिहानी खबर विशेष सुन्दै हुनुहुन्छ। हामीसँग रेडियो रिपोर्ट र पत्र पत्रिका विशेष खबर बाँकी नै छन्। त्यसभन्दा पहिला विदेशका खबर। भारतको झारखण्ड राज्य सरकारले नक्सलवादी समूहमा आबद्ध नेतालाई पक्राउ गर्नेलाई पुरस्कार तोकेको छ। शीर्ष 73 नेतालाई पक्राउ गर्नेलाई पुरस्कार स्वरूप 8 करोड दिने घोषणा गरेको छ। मूल्य तोकिनेमा भारतीय माओवादी र पिपुल्स लिबरेसन फ्रन्ट अफ इन्डियाका कार्यकर्ता रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो समय निकै सक्रिय बनेको नक्सलवादीको आक्रमणमा थुप्रै सुरक्षाकर्मी मारिएपछि झारखण्ड सरकारले उनीहरूको पक्राउका लागि पुरस्कार नै तोकेको हो। सबभन्दा बढी 25 लाख मूल्य तोकेको छ भने तल्लो तहका कार्यकर्ताका लागि 2 लाख रुपियाँ तोकिएको छ। अब खेल खबर। आगामी जुलाई 29 र 31 गते स्कटल्यान्डमा हुने विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत स्कटल्यान्ड विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। विकेट किपर महेश छेत्री र अलराउन्डर पृथु बास्कोटा र बलर अविनाश कर्ण घोषणा गरिएको टोलीमा घोषणा गरिएको छ। पृथु अहिले इङ्ल्यान्डमा केन्ट क्रिकेट लिगको डिभिजन 2 मा अपचर्च क्रिकेट क्लबबाट खेलिरहेका छन्। त्यस्तै महेशले पनि इङ्ल्यान्डकै टुन क्रिकेट क्लबबाट खेलिरहेका छन्। 2020 विश्वकप छनौटमा कमजोर प्रदर्शन गरेका सुभाष खकुरेल, विनोद भण्डारी र सागर पुन भने 15 सदस्यीय नेपाली टोलीबाट बाहिरिएका छन्। पहिलो पटक राष्ट्रिय टिममा परेका सिद्धान्त लोहनी भने एक दिवसीय टोलीमा समेत अटाएका छन्। अब पालो रिपोर्टको। आज हामीले छतरा 1 का महिलाहरूमा आएको चेतना, गाउँ आमा समूहले गर्ने गतिविधि र नियमित गर्भजाँच तथा स्वास्थ्य संस्थामै सुत्केरी जाँच गराउन गरिएका प्रयासमा आधारित एक रिपोर्ट तयार पारेका छौँ।
छतरा गाविस 1 का महिलाहरू यति बेला नियमित गर्भजाँच र स्वास्थ्य संस्थामै गएर सुत्केरी गराउने अभियानमा सक्रिय छन्। गाउँमा स्वास्थ्य आमा समूह गठन गरी गर्भवती अवस्थामा रहेका आमाहरूले नियमित स्वास्थ्य जाँच र स्वास्थ्य संस्थामै गएर सुत्केरी गराउन दबावमूलक अभियान सञ्चालन गरिरहेका छन्। उनीहरूले आमा समूह मार्फत नियमित जाँच नगर्नेलाई नगद जरिवाना गर्ने सम्मको निर्णय समेत गरेको महिला स्वास्थ्य स्वयंसेविका शान्तादेवी राउलले बताइन्।
स्वास्थ्यमा चेक जाँच नगरे भनेपछि अनि जरिमाना लागेछ, 50 रुपियाँ तोकिया छ। बैठक नआयो भनेपछि, गर्भवती महिलाले बैठक नआयो भनेपछि उहाँलाई 20 रुपियाँ तोकिया छ।
स्वास्थ्य आमा समूहले गाउँमा रहेका महिलाहरूको नियमित चेक जाँच र सुत्केरी हुने मितिबारे जानकारी लिने र त्यसैको आधारमा स्वास्थ्य शिक्षा दिने गर्दछन्। समूहमा 25 जना सदस्य छन्। तीमध्ये गाउँमा भएका 3 जना गर्भवती पनि नियमित बैठकमा आउने गर्दछन्। निर्णय नमाने स्वास्थ्य जाँच नगरे बापत प्रति व्यक्ति पटकको 50 रुपैयाँ र बैठकमा नआए 20 रुपैयाँ जरिवाना लिने गरेका छन्। गाउँमा नियमित मासिक बैठक बस्छन्। बैठकमा गर्भवती तथा सुत्केरी आमाको स्वास्थ्य अवस्थाबारे जानकारी लिने, स्वास्थ्य चेतना तथा सासू ससुरा श्रीमानसँग उनीहरूको स्वास्थ्य अवस्था ख्याल गर्ने गरी परामर्श दिने गरेको भन्छन् फेरि शान्तादेवी राउल।
गर्भवती महिलाले पहिले आफ्नो सरसफाइ पनि गर्नुपर्छ, आराम पनि गर्नुपर्छ, अनि 4 पटक चेक जाँच पनि गर्नुपर्छ, आइरन पनि खानुपर्छ भनेर सल्लाह पनि दिइराखेको छ। गोरुमारी नबोक्नु भनेर त्यो पनि छलफल दिएको छ। खानेकुरा अघि पछि हुँदा बढी खानुपर्छ, त्यो पनि सल्लाह दिइराखेको छ। तैँले जाँदाखेरि हामीले साबुन पानीले 6 पटक।
भौगोलिक रूपमा सदरमुकामबाट निकै दूरीमा रहेको छताराका महिलाहरूमा सचेतना निकै अगाडि बढेको छ। गाउँमा सञ्चालन भएका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको सहजीकरणबाट उनीहरूमा चेतना आएको हो। जरिवाना बापतको रकम स्वास्थ्य आमा समूहको बचत खातामा जम्मा गर्ने गरेका छन्। यो जिल्लाकै पहिलो र नमुना योग्य काम हो। यति मात्र छैन, उनीहरूले गाउँमा अन्य व्यक्तिहरूलाई समेत सचेतना दिने गरेका छन्। त्यही सचेतनाका आधारमा सासू ससुराले समेत बुहारीलाई राम्रो हेरविचार र लालन पालन गर्ने गरेको पाइन्छ। गर्भवती बुहारीको हेरचाहमा कुनै पनि कमी नगरेको भन्छन् मनसरा रावल।
स्वास्थ्यमा निकालेकी छ, अब आइरन चक्की खाएका छन्, फलफुल दिएकै छ, गेडो मेडो अब रस झोल पानी दिएकै छ। अब धेरै सुविस्ता पाएको छ। अब उहिले हामीले केही पनि पाउन त्यस्तो उहिले हाम्मा दिनु पनि केही पनि भएन। अब त्यहाँ धेरै त्यहाँबाट पनि स्वास्थ्यबाट पनि धेरै राम्रै भएको छ। यहाँ हामीले पनि अब धेरै हाम्मा जस्तो उहिलेका जस्तो तकलिफ छैन अब महिलालाई।
गाउँमा आमा समूह गठनपछि सुत्केरी स्वास्थ्य संस्थामा गराउने गरेको, नियमित चेक जाँच गर्ने गरेको र खाने बानीमा पनि परिवर्तन गरेका छन्। गर्भवती आमा र सुत्केरीलाई समस्या पर्दा आवश्यक सहयोग गर्ने गरी समूह बचत खाता बनाएका छन्। नियमित बचत र जरिवानाबाट आएको रकम खातामा जम्मा गर्दछन्। कसैलाई समस्या पर्दा सहयोग गर्ने उनीहरूको निर्णय छ। आमा समूह गठनपछि निराक्षर महिलाहरूले पनि राम्रो स्वास्थ्य शिक्षा पाएका छन्। बैठकबाट धेरै कुराबारे ज्ञान प्राप्त गरेको भन्छन् समूहका सदस्य सपना देवी रावल।
आइरन चक्की खाइरहेका छौँ। अब पुरा 4 महिनासम्म चेक गरेपछि 400 पैसा पनि पाएका छौँ र बच्चा त्यही पाएपछि हामीले 1500 का दरले त्यो 400 चेक गरेको 1900 त्यो पनि पाएका छौँ। हामीलाई अहिले धेरै नै सुविस्ता छ। पहिले कम जान्थे भने पनि नजान्थे, अहिले अब आफूले जानु पर्यो, सबभन्दा सुविस्ता। अब बच्चा त्यो तिर्नुभन्दा त आफूले गएपछि सुविस्ता हुन्छ।
त्यति मात्र होइन, स्थानीय उत्पादन, हरियो सागपात र अन्य खाद्यान्न बालीको महत्वबारे पनि बैठकबाट राम्रो ज्ञान पाएका छन्। यसमा पिस्पिन पहुँच परियोजनाले राम्रो सहयोग गरेको समूह सदस्य पार्वती रावलले बताइन्।
यो पहुँच परियोजना कार्यक्रमबाट आएछ। छलफल गर्दाखेरि पहिला पहिला थिएन सर, पहिला कमै जान्थे।
राज्यले पनि अनिवार्य 4 पटक गर्भजाँच र स्वास्थ्य संस्थामा गएर सुत्केरी गराउन भनेको छ। त्यस बापत पहाडी जिल्लामा गर्भजाँचको प्रति पटक 100 का दरले 400 र सुत्केरी गराए बापत 1500 गरी जम्मा 1900 रुपियाँ र न्यानो झोला दिने गरेको छ। सुरक्षित प्रसुति सेवाबारे छतरा 1 का महिलाहरूले पाएको ज्ञान अरूले पनि सिक्न जरुरी छ। आफ्ना लागि अरू कोहीले गरिदिँदैन, त्यसैले यो पाठ सबैले सिक्ने हो कि।
रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी गंगराज पण्डित। अब केही खबर संक्षेपमा। राप्रपा नेपालले हिजो मकवानपुर बन्द आह्वान आज मकवानपुर बन्द आह्वान गरेको छ। शान्तिपूर्ण प्रदर्शनमा सरकारी दमन भएको भन्दै राप्रपा नेपालले आज झापा पनि बन्द गर्दा जनजीवन प्रभावित भएको छ। समयमै काम सम्पन्न नगर्ने बैतडीका 152वटा विद्यालयको बैंक खाता रोक्का गरिएको छ र बझाङ जिल्लाको पाटा देउल गाविसमा कार्यरत एकजना कर्मचारीले 9 महिनादेखि तलब नपाएको गुनासो गरिरहेका छन्। बिहानी खबर विशेषमा अब सुनौ दैनिक पत्र पत्रिकाका विशेष खबर। कूटनीतिज्ञहरूले संविधानको प्रारम्भिक मसौदा निकै भद्दा र गोल मटोल रहेको प्रतिक्रिया दिएका छन्। नेपालका तर्फबाट विभिन्न मुलुकमा रहेर कूटनैतिक अनुभव संघालेका पूर्व राजदूतहरूले मसौदाको प्रस्तावनादेखि अन्त्यसम्मै सुधार गर्नुपर्ने बताएका छन्। संविधानमा जनताको भावना अधिकतम समेटिनु पर्ने र अलिकति पनि विवाद नहुने गरी जारी हुनुपर्ने उनीहरूको धारणा छ। कान्तिपुर दैनिकमा खबर छापिएको छ। संविधानको पहिलो प्रारम्भिक मसौदामाथि देश र विदेशका विभिन्न क्षेत्रबाट लाखौं सुझाव आएका छन्। संविधानको नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले 2 दिने राष्ट्रिय अभियानका रूपमा सञ्चालन गरेको सार्वजनिक सुनवाई लगायतका कार्यक्रमबाट लाखौं सुझाव प्राप्त भएका हुन्। संविधान सभा सचिवालयमा सोझै र विद्युतीय माध्यमबाट मात्रै 26,000 भन्दा बढीले आफ्नो सुझाव दर्ता गराएका हुन्। कान्तिपुर दैनिकमा खबर छापिएको छ। भीएस निकेतनमा संविधान मसौदामाथि जनमत संकलन चल्दै थियो। सभा हलमा सभासदहरू प्रकाशमान सिंह, मोहन कुमार राई र बाबुराम पोखरेल नागरिकका सुझाव लिँदै थिए। बाहिरपट्टि संघीय समाजवादी फोरम नेपालका केही मधेसी महिला नेता तथा कार्यकर्ता उभिए। झोलाबाट हरियो र रातो मिसिएको झण्डा निकालेर कराउन थाले, मसौदा धोका हो, विभेदकारी मसौदा मुर्दाबाद। उनीहरू कराउँदा कराउँदै केही पछाडि पुरुषहरू बाहिरपट्टि आए। तीमध्ये रामेछापका कल्याण वाग्लेले सोधे, संविधान राम्रो बनोस् भनेर सुझाव दिनुपर्ने बेलामा किन विरोध गर्नुभएको हो? महोत्तरीको मन्जु अन्सारीले भनिन्, यो संविधानले हाम्रो मात्रै होइन, तपाईँहरूको पनि अधिकार रक्षा गर्दैन, त्यसैले विरोध गर्न आएका हौं। सिन्धुपाल्चोकका नारायण सापकोटाले थपे, सबै मिलेर संविधान बनाउने बेला तपाईँहरू क्षेत्रीयवादी कुरो गर्दै हुनुहुन्छ, यसले देशलाई राम्रो गर्छ र भने। सर्लाहीको सीमा सिंहले प्रतिवाद गरिन्, हामी कसरी क्षेत्रीयवादी भयौं? अशोक राई हामीसँगै, युवराज कार्की र राजेन्द्र श्रेष्ठ हामीसँगै हुनुहुन्छ, बरु तपाईँहरू क्षेत्रीयवादी ढंगले चल्न खोज्दै हुनुहुन्छ। मधेस संविधानमा मधेसवादी मधेस पहाडी विमर्श शीर्षक दिएर आजको कान्तिपुर दैनिकमा खबर छापिएको छ। लोकसेवा आयोगले प्रादेशिक लोकसेवा आयोगको नियन्त्रण, नियमन र सञ्चालन संघीय लोकसेवा आयोगको मातहत नै हुनुपर्ने सुझाव दिएको छ। लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीले मंगलबार संविधान सभाका अध्यक्ष शोभा चन्द्र नेमाङलाई भेटेर सुझाव दिएका हुन्। सुझावमा प्रादेशिक लोकसेवा आयोगबाट सार्वजनिक निकायमा पदाधिकारी नियुक्ति गर्दा योग्यता परीक्षण, परीक्षा लगायतका काम विश्वासिलो र पारदर्शी बनाउन संघीय लोकसेवा आयोगप्रति नै उत्तरदायी हुनुपर्ने व्यवस्था संविधानमा उल्लेख गर्न भनिएको छ। आजको नागरिक दैनिकमा खबर छापिएको छ। काठमाडौँ उपत्यका भित्रको अव्यवस्थित यातायात दुर्गन्ध र यातायात सुधार्न महानगरपालिकाले साझा यातायातसँग सहकार्य गर्ने भएको छ। महानगर र साझाले संयुक्त रूपमा सिटी बस सञ्चालन गर्ने भएका छन्। यसबारे दुवै पक्षबीच केही दिनभित्रै सम्झौतामा हस्ताक्षर हुँदैछ। महानगरले यसका लागि 10 करोड रुपियाँ बजेट छुट्याएको छ। कारोबार दैनिकमा खबर छापिएको छ। संविधानको प्रारम्भिक मस्यौदामाथि राय सुझाव संकलनको दोस्रो दिन मंगलबार हिजो पनि तराईका जिल्लामा तनाव भएको छ। जनकपुर, वीरगञ्ज, भैरवा, राजविराज लगायतका तराईका शहरमा प्रहरी र सुझाव संकलनकारी बीच झडप भएको छ। हेटौडाको उद्योग वाणिज्य संघको सभाकक्षमा कार्यक्रम बिथोल्न जाँदा राप्रपा नेपालका सभासद गणेश थापाको टाउकोमा चोट लागेको छ। उहाँको टाउकोमा 13वटा टाँका लगाउनु परेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर छापिएको छ। मुलुकको दिगो विकासका लागि प्रत्यक्ष निर्वाचित शासन प्रणाली आवश्यक भएकाले संविधानको मसौदामा संशोधन गर्नुपर्ने सुझाव जनस्तरबाट उठेको छ। काठमाडौँ 4का जनताको सुझाव लिन मंगलबार आयोजित कार्यक्रमका अधिकांश सहभागीले विगतमा जनताले प्रत्यक्ष चुनेको व्यक्तिले शासन गर्न नपाउँदा शासन व्यवस्था अस्थिर बनेको टिप्पणी गरेका छन्। कान्तिपुर दैनिकमा खबर छापिएको छ। नेपाल बार एसोसिएसनले संविधानमा सर्वोच्च अदालत सहित सबै संवैधानिक अङ्गका पदाधिकारीहरूको पुनर्नियुक्तिको प्रावधान समावेश गर्न संविधान सभालाई सुझाव दिएको छ। बारका उपाध्यक्ष टीकाराम भट्टराईको संयोजकत्वमा मंगलबार गएको पदाधिकारीको टोलीले सभामुख सुभाष नेमाङलाई भेटेर लिखित सुझाव बुझाउँदै संविधानको मसौदामा रहेको त्रुटिहरू सच्याउन आग्रह गरेको खबर आजको कान्तिपुर दैनिकमा खबर छापिएको छ। माओवादी स्थायी समिति सदस्य लोकेन्द्र विष्टले आफ्नो पदबाट राजीनामा दिएका छन्। जनयुद्धकालीन एजेन्डाबाट पार्टी विमुख भएको विचलन देखा परेको भन्दै असन्तुष्ट रहँदै आएका विष्टले सोमबार पार्टी मुख्यालय प्रेसडाँडामा राजीनामा दर्ता गराएका हुन्। विष्टका अनुसार उनले स्थायी समिति र पार्टी केन्द्रीय सदस्य लगायतका अन्य जिम्मेवारीबाट दिएको राजीनामा पत्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव कृष्णबहादुर महरालाई पनि बुझाएका छन्। मैले लामो समयदेखि पार्टी बिग्रियो, सपार्न लागौँ भन्ने कुरा उठाइरहेँ। अध्यक्ष लगायतका नेताले सुधार्छौँ भन्दै जानुभयो, तर सुधारको काम भएन। त्यसपछि सधैँ किन राजनीति नै गरिरहनु पर्यो र भनेर पद त्याग्नु परेको हो। उहाँले भन्नुभयो, अब म सामान्य किसानको जीवन बिताउँछु। आजको कान्तिपुर दैनिकमा खबर छापिएको छ। र नेपाल टेलिकमले आफ्नो वार्षिक मागको 50% रिचार्ज कार्ड छपाउन विदेश स्वदेशी कम्पनीलाई जिम्मा दिएको छ। यही जुलाई 5मा टेलिकमले यस आर्थिक वर्षका लागि आवश्यक पर्ने मध्ये 50% रिचार्ज कार्ड छाप्न स्वदेश कम्पनीलाई दिन टेन्डर आह्वान गरेको छ। बाँकी आधा रिचार्ज कार्ड छाप्न करिब 3 महिना अघि नेपालीले भाग दिन नपाउने गरी ग्लोबल टेन्डर आह्वान गरेको थियो। कान्तिपुर दैनिकमा खबर छापिएको छ। पत्रपत्रिका विशेष खबरसँगै बिहान 9 बजेका बिहानी खबर विशेषको अन्तमा पुगिसकेका छौँ। अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू एकपटक फेरि। जनताको पक्षमा संविधान निर्माण गर्ने सभासदको दावी, जिल्लालाई कर्णाली क्षेत्रको पहिचान दिन प्रयास गरिने आश्वासन। 17 1का महिलाहरूले नियमित स्वास्थ्य जाँच नगर्ने गर्भवती आमालाई नगद जरिवाना गर्ने निर्णय, जरिवाना बापतको 50 रुपियाँ बचत खातामा जम्मा गर्ने। सटेडा गैरी गाउँमा रहेको रोटेपानी खानेपानी उपभोक्ता समितिलाई नमुना योजना आयोजनाका रूपमा घोषणा। डडेलोको महत्व र बजार मूल्यबारे जानकारी दिन आटिचोरमा गोष्ठी सञ्चालन। आएका सुझावलाई एकीकृत गरिँदै प्रतिवेदन बुझाउने काम थपिने। चिनिया टोली आजदेखि भेटघाटमा। सुरक्षाकर्मीले गरेको दमनप्रति नागरिक समाजको गम्भीर ध्यान आकर्षण। मसौदाको 63 धारामा संशोधन आवश्यक रहेको नेपाल बार एसोसिएसनको सुझाव। र भारतमा नक्सलवादी नेताको मूल्य तोकियो, पक्राउ गर्नेलाई पुरस्कार। स्कटल्यान्डमा हुने विश्व क्रिकेट लिग च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा। यिनै मुख्य मुख्य खबरहरूसँगै रेडियो बाजुरा 104 मेगाहर्ज र इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेका बिहानी खबर विशेषको समय सकिएको छ। बिहानी खबर विशेष तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया लेखेर पठाउनुहोला। प्रतिक्रिया लेखेर पठाउने ठेगाना हो रेडियो बाजुरा 104 मेगाहर्ज, फोन नम्बर 097541072। हामीलाई इमेल मार्फत पनि प्रतिक्रिया लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो info@radiobajura.org अथवा radiobajura104@gmail.com। हवस् त, बिहानी खबर विशेषको समय सकियो। हामी भोलि बिहान 9 बजे फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक मित्र गङ्गराजसँगै म गोपाललाई पनि आज्ञा दिनुहोस्। रेडियो बाजुरा सुन्दै गर्नुहोला। नमस्कार।